हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ येशूको नाममा प्रभु।
साँच्चै नै त्यस्तै तपाईँको चरणमा आएको छौँ।
तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, जीवितहरूका पनि जीवित प्रभु, तपाईँ राजाहरूका पनि राजा तपाईँ प्रभु।
तपाईँलाई जानी नजानी स्तुति आराधना हामी चढाउँदछौँ प्रभु। तपाईँ हाम्रो साथमा रहनुहोस्। तपाईँको उपस्थिति हामीलाई दिनुभएको होस् पिता।
आज तपाईँ बिना यो संसार शून्य थियो प्रभु, जिरो थियो, तर यो संसारलाई तपाईँले आकार दिनुभयो प्रभु।
तपाईँको वचनले भने अनुसार जहाँ दुई तिनजना भेला हुन्छ त्यहाँ उपस्थिति हुन्छ भन्नुभएको छ।
तपाईँलाई धन्यवाद भएको होस्। यी सबै कुराहरूको लागि तपाईँलाई महिमा अनि प्रशंसा भएको होस्।
आज हामी दुई तिनजना मात्रै होइनौँ, आज धेरैजना तपाईँको नाउँमा भेला भएको छौँ प्रभु। साँच्चै नै हामी टाढा नजिक जहाँ जहाँबाट भए तापनि आज तपाईँ परमेश्वरलाई एकमुष्टमा भएर तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु।
हामीलाई सहायता गर्नुभएको छ, सबै कुरोमा मद्दत गर्नुभएको छ, सबै कुरोमा। आज तपाईँको कारणले आज हामी भेला भएर एउटा छातामुनि रहेर प्रभु, हामी विभिन्न ठाउँमा भए पनि, विभिन्न देशहरूबाट भएर पनि प्रभु, हामी एउटा छातामुनि आएर तपाईँलाई महिमा अनि प्रशंसा चढाएका छौँ प्रभु।
तपाईँ हाम्रो तपाईँको उपस्थितिले हामीलाई डोर्याउनुहोस् पिता। पवित्र आत्मा तपाईँ हाम्रो साथमा रहनुहोस्, तपाईँ मण्डलाउनुहोस् पिता।
तपाईँलाई धन्यवाद। तपाईँले त्यो माध्यम देखाइदिनु भयो, यो माध्यम जुटाइदिनु भयो प्रभु।
साँच्चै नै तपाईँ जस्तो कोही पनि छैन। आज तपाईँले हामीलाई मुक्ति दिनुभएको छ हाम्रो पापको निम्ति।
तपाईँले त्यो सबै कुरोको व्यवस्था मिलाइदिनु भएको लागि तपाईँलाई धन्यवाद भएको होस् प्रभु।
तपाईँले एकलौटी पुत्र हाम्रो पापको निम्ति यो पृथ्वीमा पठाउनु भएको छ, ताकि आज हामीलाई उद्धार अनि मुक्ति दिनको लागि, हरेक पापको बन्धनबाट हामीलाई स्वतन्त्र पार्नको लागि, आज हामीलाई, हामी जस्तो पापीलाई तपाईँले रोज्नुभयो।
यस प्रभु,
हामी तपाईँको लायकको पनि थिएनौँ पिता, तर तपाईँको रगतले हामीलाई किनिकन आज त्यो लायकको हामीलाई बनाउनु भयो। तपाईँको राज्यको निम्ति खडा हुने त्यो छोरा छोरी हामीलाई बनाउनु भएको छ पिता परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँदछु। साँच्चै नै तपाईँको करुणा मायाको लागि धन्यवाद, तपाईँको प्रेमको लागि धन्यवाद पिता।
तपाईँ सबै कुराको स्रोत तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई हाम्रो बाबु आमाले छोडे पनि तपाईँले छोड्नुहुन्न प्रभु।
गाउँ हालेलुया प्रभुलाई।
हामीलाई संसारले त्यागे पनि तपाईँले त्याग्नुहुन्न प्रभु।
गाउँ हालेलुया प्रभुलाई।
यो संसार स्वार्थी संसार छ प्रभु, तपाईँ हामीलाई कहिले छोड्नुहुन्न, जस्तो अवस्थामा पनि तपाईँले तपाईँलाई धन्यवाद।
गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हुँ, येशू संसारको ज्योति हुँ, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हुँ। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ,
प्रभु राज गर्न आउनुहोस् प्रभु, हाम्रो माझमा आइदिनुहोस् भन्दै प्रभु तपाईँ सबै कुरा गर्नुहुने, हामीलाई पापबाट मुक्त गर्नुहुने प्रभु तपाईँ।
राज फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
हामी पापी छौँ प्रभु, हामी संसारमा छौँ, पापमय जगतमा छौँ प्रभु, तर हामी पापी हुँदा नि तपाईँले चुन्नुभयो, रोज्नुभयो, हामीलाई छान्नुभयो, बीचबाट, पापको बीचबाट हामीलाई निकाल्नुभयो प्रभु।
येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ।
तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। धन्यवाद पिता। साँच्चै नै तपाईँ हाम्रो संसारको ज्योति हुन्। एक दिन यो संसारले तपाईँलाई पुकार्नेछन्, तपाईँलाई चिन्नेछन् प्रभु। आज कति मानिसले तपाईँलाई चिन्न सकेका छैनन्, ती मानिसहरू पीडामा परेर रोइरहेका छन् प्रभु। आज तर हामीलाई तपाईँले त्यो जीवन दिनुभएको छ, त्यो मुक्ति दिनुभएको छ, आज त्यो स्वतन्त्र दिनुभएको छ। पापको बन्धनलाई तपाईँले तोड्नु भएको छ पिता। आज क्रुसमा तपाईँ बलिदान हुनुभएको छ। हामीले भोग्ने त्यो दुःख कष्टहरू तपाईँ परमेश्वरले भोग्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद छ। साँच्चै नै तपाईँ महान अनि महान महान पिता परमेश्वर। तपाईँको प्रेमलाई म वर्णन गरेर सक्दिनँ पिता। साँच्चै नै अपार छ तपाईँको प्रेम। तपाईँ जस्तो प्रेमिलो परमेश्वर पिता कोही पनि छैन। तपाईँ मात्रै हुनुहुन्छ यो सारा सृष्टिका मालिक, योग्यको परमेश्वर पिता तपाईँ, पवित्र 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 परमेश्वर पिता तपाईँ, सारा सृष्टिलाई चलाउनु हुने सृष्टिकर्ता तपाईँ प्रभु। तपाईँ बिना एउटा पत्ता पनि हलिँदैन। तपाईँमा त्यो शक्ति अनि त्यो सामर्थ्य छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। आजको दिन तपाईँले विजय गर्नुभएको दिन छ प्रभु।
हरेक बन्धनलाई तपाईँले तोड्नु भएको दिनहरू पिता। आज कति मानिसले आज तपाईँको राज्यको निम्ति रोइरहेका छन्, तपाईँलाई चिन्न नसकेर प्रभु, तर पनि तपाईँले क्षमा दिनुभएको छ। तपाईँ क्षमा दिन सक्ने शक्तिशाली परमेश्वर पिता तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ। आज जानी नजानी यो छोटो बिन्ती आराधना तपाईँलाई चढाउँदछु पिता। अब हाम्रो मध्ये वचनको भाग आएको छ परमेश्वर पिता। जुन छोरा दास, तपाईँको दासले परमेश्वरको जीवित वचन लिएर तपाईँको अगाडि खडा हुनुभएको छ प्रभु, आज त्यो छोरालाई तपाईँको अभिषेकले अभिबढाइ तपाईँले गरिसक्नु भएको छ। आज हामी सुन्नेहरूलाई पनि तपाईँको वचनद्वारा हामीलाई प्रकाश मिल्न सकेको होस्, ताकि तपाईँको राज्यको निम्ति हामी अगाडि बढ्न सकौँ। तपाईँको वचनमा हामी अनुशासनमा हामी हुर्किन बढ्न सकौँ प्रभु। आज तपाईँको छोरालाई, तपाईँको दासलाई त्यो वचन बोल्नमा सहायता गर्नुहोस्। आज एक्लै बोल्नुभयो भने एउटा हाँसोको पात्र बनिनेछ प्रभु। तपाईँ स्वयं भइकन वचन बोल्नमा छोरालाई सहायता गर्नुभयो भने आज तपाईँको वचनको प्रकाश यो संसारभरि छरिनेछ प्रभु। आज यो छोरालाई तपाईँको अभिषेकले भर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु उच्च अनि पवित्र येशू ख्रीष्टको नाममा। आमेन।
आमेन।
धन्यवाद होस्, हामीले छोटो आराधना चढाएको छौँ। म छोटो लिड गर्छु, आराधना गर्छु भन्दा भन्दै पनि समय यहाँ 20 मिनट बाँकी गइसकेछ। म तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। म दुईटा शब्द अलिकति बोल्दैछु। विशेष गरी हामीले यो डिभोसन 1 घन्टा 8 बजीदेखि 9 बजीसम्मको लागि भनेर हामी गर्दैछौँ। तर तपाईँहरू आयोजकहरूलाई म धन्यवाद दिन्छु। तर म एउटा कुरा के भन्न चाहन्छु भने, कोही कोही बेला, कुनै बेला हामीसँग समय अलिकति लम्बिएर जाइदिन्छ। अनि कति हामी धेरैजना कामले थकेर गाती भएर सेवामा बसेको हुन्छौँ उच्छाको लागि। अनि समयले एकदम धेरै गयो भने त्यो थकाइले गर्दा सुनेको वचनलाई पनि अर्कोपट्टि मोड लिन्छ क्या। अनि ठक्क समयमा हाम्रो सबै कुरा, हाम्रो सेवा सङ्गति ठ्याक्क समयमा सिद्धियो भने काम गर्न जाने सबैलाई त्यो आराम मिल्छ। अनि त्यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा अनुरोध यो आयोजक कमिटीलाई म गर्दछु। अनि सबै कुरा तपाईँहरूलाई भन्दै आजको वचन बोल्ने छोरालाई यो समय दिँदै म यहाँबाट ओझेल हुन चाहन्छु तपाईँहरूको बिचबाट। सबैलाई जय मसीह। पास्टर बाउलाई यो समय।
Praise the Lord.
Praise the Lord.
सबैलाई जय मसीह प्रभु येशू ख्रीष्टको नाममा। र विशेष गरी आदरणीय पास्टर गुरुआमालाई धेरै धन्यवाद। र अत्यन्तै असल तरिकाले उहाँले हामीलाई आराधनामा डोर्‍याउनुभयो र परमेश्वरको छुवाइको हामीले महसुस गरिरहेका थियौँ। अनि विशेष गरी धन्यवाद अनि यहाँ उपस्थित हुनुभएको सबै प्रभुको जनहरूलाई एकमुष्ट अभिवादन गर्दै फेरि पनि आजको डिभोसनमा स्वागत गर्न चाहन्छु। र परमेश्वरलाई महिमा होस्। र कतिचोटि आज पास्टर गुरुआमाले भन्दै हुनुहुन्थ्यो, अमेरिकाको बसाइ है मा धेरैचोटि मेरो चाहिँ कोही बेला 70-71 घन्टा जस्तो हप्तामा काम गर्नुपर्ने हुन्छ। कोही बेला, कोही बेला कम्तीमा पनि 66 घन्टा चाहिँ मेरो काम गर्नै पर्छ है। र सोमबारको बेलुकीको 3:30 बजी निस्किएर गइन्छ है, बिहानको 5:30 बजी घरमा प्रवेश गर्ने मौका पाउँछु। अनि यसरी नै हामी सबैको यो अमेरिकामा जति पनि देश विदेशमा विभिन्न ठाउँ बस्ने सङ्घर्ष गरिराख्नु भएको छ। यसको मतलब यो होइन कि मैले मात्रै सङ्घर्ष गरिरहेको छु है। र हामी सबैले सङ्घर्ष गरिरहेका छौँ। तर त्यसको बावजुद पनि हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिएर हामी प्रभुको उपस्थितिमा आउनु नै सबैभन्दा ठुलो कुरो हो। आत्मिकी चाहिँ म त्यो व्यक्तिलाई भन्छु जसले चाहिँ आफ्नो दुःख कष्टहरूलाई पनि उसले सामना गरेर परमेश्वरको उपस्थितिमा जाने व्यक्तिलाई चाहिँ आत्मिकी भनिन्छ है। कतिचोटि चाहिँ हामी ए फायर ल कुहिर उठिजा बसिजा भन्नेलाई है, कता उफ्रेरलाई मात्रै हिँड्नेलाई मात्रै हामी आत्मिकी भन्छौँ। तर वास्तवमा मेरो कन्टेक्स्टमा अथवा भनाइमा हेर्ने भनेदेखिलाई चाहिँ जसले सङ्घर्षलाई पनि त्यत्तिकै लाई उसले चाहिँ कग्नेट गर्न सक्छ र प्रभुको एउटा सेवामा पनि उसले त्यत्तिकै समय दिन सक्छ, त्यो व्यक्तिलाई चाहिँ आत्मिकी रहेछ भन्न चाहिँ सकिँदो रहेछ है। प्रभुलाई धन्यवाद भएको होस्। र आज आइतबारको बिहानको 5:30 बजीसम्म काम गर्नुपर्छ है, मैले चाहिँ, अरू सबैजनाले गर्नुपर्छ र जतिजना गरिराख्नु धन्यवाद। आज हामी अमेरिकाको यो देश विदेशमा जति पनि छौँ, यहाँ अहिले मेरो घरको वरिपरि यहाँ ठाङ ठाङ र ठुङठुङ हुँदैछ पटेका कुनै के जाति है, एउटा इन्डिपेन्डेन्स डे भनेर मान्छेले चाहिँ त्यसलाई चाहिँ एकदमै पड्काएर पुरै नै एकदमै नाचेर कोही बाहिर पुरा गाडीतिर उफ्रिरहेको छ है। अनि अब के हो भनेर भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्स डे भनेर उनीहरूले भन्छ है। तर यसलाई यो इन्डिपेन्डेन्स डेलाई चाहिँ यसलाई इन्डिपेन्डेन्स डे ल्याउने व्यक्तिलाई जति आज मान्छेहरूले मजा गरेर पटेका पड्काएर विभिन्न प्रकारको है नाचगान गरेर डिस्को गरेर गरेर चाहिँ उहाँहरूले मनोरञ्जन गरिराख्नु भएको छ। यो इन्डिपेन्डेन्स डे ल्याउने स्वतन्त्र दिवसलाई एउटा इस्टाब्लिस गर्ने व्यक्तिहरूलाई चाहिँ धेरै साह्रो परेको थियो जस्तो लाग्छ मलाई है। इतिहासले पनि त्यो भन्छ। र संसारको हरेक कुनामा हेर्ने भनेदेखिलाई भुटानकै कुरा गर्ने भनेदेखिलाई अहिले हामी भुटान भन्छौँ, वास्तवमा पहिला इतिहासले हिस्ट्रीले भन्दो रहेछ है, भू उत्थान अरे है, भूमिबाट निस्केको भू उत्थान, त्यहाँदेखिको भुटानटा भएछ, त्यहाँदेखिको भन्दै भन्दै जाँदा भुटान भएछ। अनि नेपालको कन्टेक्स्टलाई हेर्ने भने त्यसलाई सबै एउटा एकीकरण गर्नका लागि एउटा लिडर निस्क्यो है, खण्ड खण्डमा विभाजित एउटा क्षेत्रलाई एकीकरण गर्नका लागि पृथ्वीनारायण शाह आयो है। भुटान इन्डियाको कन्टेक्स्टमा हेर्ने भनेदेखिलाई 350 वर्षसम्म ब्रिटिसको अन्डरमा रहेर ब्रिटिसले चलायो। पछि गएर महात्मा गान्धी, जसलाई बापु भनेर चिन्दो रहेछ है, उहाँले चाहिँ एउटा इन्डियालाई चाहिँ एउटा एकीकरण गरेर एउटा स्वतन्त्रता ल्याउने काम गरेको छ। त्यसै गरेर अमेरिकामा पनि थोमस जेफरसन भन्ने थर्ड प्रेसिडेन्ट हो कि क्या हो, 1801देखिको लिएर 1809सम्ममा उहाँले प्रेसिडेन्टको काम गर्नुभयो र 1776मा चाहिँ उहाँले इन्डिपेन्डेन्स डेलाई चाहिँ अमेरिकामा भित्र्यायो। त्यो चाहिँ कस्तो अवस्थामा थियो भन्दाखेरिलाई चाहिँ एउटा ब्रिटिस सरकारको, ब्रिटिसको एउटा शोषण, एउटा दास बनाएर एकदमै मानिसहरूलाई चाहिँ उनीहरूको अन्डरदेखि, उनीहरूको कब्जादेखिको चाहिँ बाहिर कतै जानु नदिएको। त्यो परमेश्वरको कृपाले एउटा साँच्चै नै परमेश्वरबाटको प्रेम उत्पन्न भएका लिडरलाई नियुक्त गर्नुभयो। आज यो देशले स्वतन्त्र पाएको छ है। त्यसै गरेर हामीले यो त भयो देश देशको स्वतन्त्रता ल्याउने व्यक्तिको एउटा लिडरको एउटा लिडरसिपमा हुनुपर्ने गुणले एउटा देशलाई नै एउटा नयाँ मोड ल्यायो भनेदेखिलाई आज तपाईँ नि हामीलाई हेर्ने भनेदेखिलाई संसारलाई नै सृष्टि गर्नुहुने सृष्टिकर्ताले चाहिँ तपाईँ हाम्रो लागि के गर्नुभएको छ है, यो कुरोहरू चाहिँ हामीले याद गर्नु पर्दो रहेछ। म आज वचन बोल्ने क्रममा पछाडिको पुस्तकलाई हेर्न चाहन्छु, अर्थात् पुरानो करारलाई म पढेर हजुरहरूको माझमा सुनाउन चाहन्छु। धेरै त छैन, हामी प्रस्थानको पुस्तकमा हामी हेरौँ। प्रस्थान पहिला म 11को 9 र 10लाई पढ्न चाहन्छु। वचनको प्रार्थना अघिबाटै गुरुआमाले गरिसक्नु भएको छ, म पढेर सुनाइदिन्छु। यहाँहरूले प्रस्थान 11को 9 र 10लाई तपाईँले खोल्न सक्नुहुन्छ पहिला। Excuse me. परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैनन्। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे।
तर परमप्रभुले फारोको हृदय कठोर गरिदिनु भयो, गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन् भनेको छ है। 11 को 9 र 10 मा त्यहाँनिर यो आखिरी पद छ। त्योभन्दा अगाडि जसो 6 लाख भन्दा बढी इजरायली फारो राजा, जो चाहिँ मिश्रका राजा थिए, त्यो राजाले चाहिँ उसको अन्डरमा राखेर उसकै आकारको मूर्ति बनाएर उसलाई नै परमेश्वर मान्नुपर्ने, उसले गरेको खटाएको अराएको सबै कुरोहरू त्यो इजरायली जातिले गर्नुपर्ने। यद्यपि उसले जान्दा जान्दै पनि यो इजरायली जातिहरू चाहिँ परमेश्वरको महिमा गर्ने छोराछोरीहरू हो भनेर मिश्रका देश फारोले यो कुरोहरू जान्दा जान्दै पनि इजरायली जातिहरूलाई उसको दास बनाएर उसको अन्डरमा राखेर उसलाई नै परमेश्वर भनेर पुज्नुपर्ने यो कुरोहरू चाहिँ फोर्सफुल्ली इजरायली जातिहरूलाई गरेको हामी पाउँछौँ अगाडि। त्यो गर्ने क्रममा परमेश्वरले आफ्नो छोराछोरीहरूलाई त्यो दासत्वको बन्धनबाट मुक्त गराउने हेतुले मोशा, हारुन र हुरलाई एउटा लिडरसिपमा नियुक्त गरेर त्यो इजरायली जातिहरूलाई चाहिँ दासत्वको बन्धनबाट अथवा फारो राजाको अन्डरमा जति पनि त्यो मूर्ति पूजाको काम हुन्थ्यो, तन्त्र मन्त्रको काम हुन्थ्यो, जो चाहिँ परमेश्वरको विरुद्धको काम हुन्थ्यो, त्यो कामहरू चाहिँ गर्न नलगाएर जीवित परमेश्वरको आराधना गर्नुपर्छ भन्ने आह्वान गराउनुको लागि चाहिँ फारो राजाको राज्यमा गएर चाहिँ त्यहाँ गएर भन्दे फारो राजालाई कि यो इजरायली जातिहरूलाई मेरो आराधना गर्न छोडिदे। अनि मोशा, हारुन, हुर बारम्बार गएका छन्। जाँदा पनि भन्दा पनि फारो राजाले मानेको छैन, परमेश्वरको आराधना गर्न दिन इजरायली जातिहरूलाई चाहिँ छोडेका छैनन्। इभन त्यो फारो राजाको हृदय अब चाहिँ म प्रति फर्काउँछु भनेर परमेश्वरले 10 देखिको लिएर 11 वटा विपत्तिहरू त्यो देशमा ल्याएको छ है। हामी पढेर अगाडि पढेर जाने भनेदेखिलाई विपत्ति ल्याएको छ कि त्यो इजरायली जातिहरू चाहिँ छोडिदिनु पर्छ, किनभने त्यो चाहिँ एउटा चेतावनीको रूपमा दिइराख्नु भएको थियो बारम्बार, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, तर 11औँ चोटि चाहिँ एउटा विपत्ति लिएर चाहिँ उनीहरूलाई चाहिँ उसले गरेको त्यो फारोले गरेको पापमय कर्मबाट फर्किआओस्, इभन ऊ आफै पनि फर्किआओस् भन्ने हेतुले परमेश्वरले त्यो कार्यहरू गर्नुभएको हामी पाउँछौँ। तर फारो राजाले यहाँनिर 9 र 10 पदमा आएर फारो राजाले परमेश्वरले भन्नुभएको एउटा आज्ञालाई मानेको छैनन् र फेरि पनि मोशा फर्केर गएर परमेश्वरलाई भनेका छन् कि परमप्रभु, फारोले मानेनन्, तपाईँले भनेको कुनै पनि आज्ञाहरू मानेनन् र इजरायली जातिहरूलाई छोडेनन्, तपाईँको आराधना गर्नु भनेर मैले छोडिदिएँ भनेर मैले कति भने तर यिनीहरूले मानेन, फारो राजाले मानेनन् भनेर भनेका छन्। त्यस पश्चात परमप्रभु परमेश्वरले फेरि पनि यहाँनिर 12 को 29 देखिको हामी 41 पदसम्म हामी पढेर जानेछौँ। यहाँ के भनेका छन् भन्दाखेरि चाहिँ त्यस पछाडि नमान्दाखेरिको परिणामहरू के भएको छन् भन्दाखेरि चाहिँ म 10 देखि 29 देखिको पढ्नेछु। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरोदेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरोसम्म सबै वस्तुहरूका पहिले जन्मेका समेत मिश्रमा सबै पहिले जन्मेकाहरूलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएनन्। सुन्नुहोस्, यहाँनिर के छ भने बारम्बार परमेश्वरले फारो राजालाई आज्ञा गर्दाखेरि पनि उसले नमानेको अवस्थामा मोशा र हारुन, हुर र परमेश्वर प्रति आराधना गर्ने छोराछोरीलाई चाहिँ त्यहाँ रहने इजरायली जातिहरू जो चाहिँ परमेश्वरलाई आराधना गर्न मन पराइरहेका छन् र परमेश्वरको महिमा गर्ने छोराछोरीहरू छन्, तिनीहरूको घर दैलोमा गएर चाहिँ जो जो चाहिँ परमेश्वरको पक्षका छन् तिनीहरूको चाहिँ घरको दैलोमा गएर चाहिँ पशुको रगत लगाइदिनु, जसको चिन्ह चाहिँ म आउँदाखेरि जसको चिन्ह चाहिँ के हुनेछ त, त्यो रगत ढोकामा लगाइएको रगत लगाएको ढोका चाहिँ परमेश्वरको पक्षमा रहने अथवा परमेश्वरलाई आराधना गर्ने छोराछोरी हुनेछन्। र त्यो देखेर परमेश्वरले छोडेर जसको घर दैलोमा चाहिँ त्यहाँ रगत लगाइएको छैन त्यो घरको व्यक्ति चाहिँ परमेश्वरको विरुद्धको काम गर्ने व्यक्तिहरू जसलाई चाहिँ नाश गर्ने उहाँले निर्णय गर्नुभएको छ। र नभन्दा त्यहाँनिर फारो राजाको छोराहरू र त्यो उनीहरूको सेनाहरूको छोराछोरीहरू जसले चाहिँ परमेश्वरको आराधना गर्न छोडेर आफैलाई परमेश्वर सरह मानेर है मूर्तिहरूलाई तन्त्र मन्त्रलाई ध्यान दिएर हिँड्ने छोराछोरीहरू सबै नाश भएको छ। नाश हुने क्रममा त्यहाँदेखिको अन्त्यमा आएर फारो राजा चाहिँ एकदमै उफ्रिँदै आएर हताश हुँदै आएर एकदमै ऊ चाहिँ त्यो अवस्थामा चाहिँ कसो गर्ने है, एकदमै कुद्दै कुद्दै आएर चाहिँ के भनेको छ भन्दाखेरिलाई चाहिँ 31 पदमा चाहिँ यहाँ के भनेको छ भने फारो राजाले यहाँनिर फारोले राति नै भनेको छ है। जब उहाँलाई त्यो फारो राजालाई समस्या पर्यो, अत्यन्तै डरलाग्दो विपत्तिहरू आयो, अघि सानो सानो विपत्तिहरू झिँगाको, भ्यागुताको है, महामारीको, रोगहरूको विभिन्न प्रकारको विपत्तिहरू आउँदाखेरि उसले कान ठाडो पारेन, हृदयलाई कठोर बनायो। जब आफ्नै घरनाबाट चाहिँ चुडाउँदै, मृत्युले चुडाउँदै घरको निमन्त्रण नभएर मर्दै गयो, त्यतिखेर फारो राजाको हृदय एकदमै ऊ चाहिँ एकदमै डराएर, ओहो लु म त मर्ने रहेछु, रहेको बाँकी रहेको सबै नाशै हुने रहेछ, अब यसलाई चाहिँ म बिहानसम्म पर्खिरहँदाखेरि त सबै मर्ने रहेछौ भनेर राति नै भनेको छ। राति नै मलाई लाग्छ त्यो अवस्थामा फारोले केही पनि सम्झेको छैन, उसको राज्यको निम्ति सम्झेको छैन, उसको आफ्नो कुनै कुरोहरूको निम्ति सम्झेको छैन, उसले एउटा चिजलाई सम्झेको छ, मैले आफ्नो ज्यान बचाउनु पर्छ, यो त्यसले कुदेको छ है। अनि फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र भनेको छ, सुन्नुहोस् है, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट भनेको छ, मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुका आराधना गर। सबैले भन्नुहोस् त आमेन। तिमीहरूले भने बमोजिम आफ्ना आफ्ना भेडा बाख्रा र गाई बस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। सुन्नुहोस्, अब हेर्नुहोस् है, ऊ आफै परमेश्वर मलाई नै मान्नुपर्छ भन्ने व्यक्ति आज परमेश्वरको अगाडि ऊमा घमण्ड थियो। सायद ऊ संसारको एउटा राजा, ऊ जस्तो पावरफुल कोही छैन, जान्ने कोही छैन, मेरो जस्तो सेनाहरू कोही छैन भन्ने घमण्ड थियो। उसँग तन्त्र मन्त्र गर्ने व्यक्तिहरू पनि थियो। मोसाले साँप बनाउँदाखेरि उसको जादुगरहरूले साँप बनाउने त्यस्ता खालका शक्तिशालीहरू, शैतानिक शक्तिशाली खेलाउने उसँग त्यस्ता व्यक्तिहरू पनि थियो। त्यस कारणले गर्दा उसको जीवनमा घमण्ड आएको छ। तर याद गर्नु, परमेश्वरको अगाडि कुनै प्रकारको घमण्ड टिक्न सक्दैन रहेछ है। यहाँनिर त्यस्ता ढुङ्गा जस्तो कठोर हृदय भएको मानिसले लास्टमा आएर सबै प्रजालाई लगिहाल, छिटो लगिहाल, मेरो निम्ति पनि आशीर्वाद मागिदेऊ है तिम्रो परमेश्वरलाई भनेको छ। र त्यहाँदेखिको आएर मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै भनेको छ, अलि भरे होइन, झट्टै, तत्कालै झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, किनकि नत्र हामी सबै मर्नेछौँ। कसैले इजरायलीहरूले आफ्नो मुछेको पिठो खमिर हाल्न अघि नै उठाए र तिनीहरूले आफ्नो मुछ्ने भाँडाहरू, लुगा बाँधेर काँधमा हाले। मोशाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिस्रीहरूलाई सुनका गहना, सुन्नुहोस् यहाँनिर, सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिस्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिस्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिस्रीहरूलाई लुटे। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू जनहरू र थुप्रै भेडा बाख्राहरू र गाई बस्तु पनि लगे। तिनीहरूले आफू साथ मिश्रबाट ल्याएको मुछेको पिठो अखमिरे रोटी बनाए। त्यो अखमिरे भएको
खमिर भएको
खमिर भएको थिएन, किनभने तिनीहरू मिश्रबाट धपाइँदा आफ्ना निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इजरायलीहरू मिश्रबाट प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इजरायलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गरून्। आमेन। यहाँनिर हामी प्रस्थानको पुस्तक 12को हामी 29 देखिको 42 पदमा हामीले के पाइरहेको छौँ भनेदेखिलाई, जहाँ चाहिँ परमेश्वरले चाहिँ आज दासत्वको बन्धनमा भएका व्यक्तिहरूलाई चाहिँ स्वतन्त्र तुल्याइदिनु भएको छ। हालेलुया। आज संसारभरि छरेर बसेको जति पनि मानव जातिहरू छन्, आज धेरै मानिसहरू चाहिँ आज जसरी कन फारोले पालेका ती देवी देवताहरू, ती मूर्ति पूजाहरू, उहाँहरू त्यही ठाउँमा चाहिँ आज दासत्वको बन्धनमा भएर रहिराख्नु भएको छ। आज परमप्रभु परमेश्वरले उहाँहरूलाई पनि के भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ त्यो दासत्वको बन्धनबाट, त्यो ठाउँबाट निस्केर चाहिँ जीवित परमेश्वर जो अनन्त जीवन दिने परमेश्वरप्रति आएर उहाँलाई दण्डवत गर्ने व्यक्तिहरूले चाहिँ अनन्त जीवन पाउनुहुन्छ भन्ने कुरोहरू आजको वचनबाट हामीले बुझिरहेका छौँ। आज संसारमा हेर्ने भनेदेखिलाई धेरै मानिसहरू, आज तपाईँ अनि हामी पनि त्यस्ता बन्धनमा थियौँ, त्यस्ता पापको बन्धनमा थियौँ, जसले चाहिँ आज प्रभु स्वयंले चाहिँ आज तपाईँ अनि हामीलाई त्यो बन्धनबाट हामीलाई नियुक्त गर्नुभएको छ। हालेलुया। जब जब इजरायली जातिको इतिहासलाई म कोही बेला पढ्छु, यसरी पढेर हेर्ने भनेदेखिलाई भुटानबाट हामी जब लखेटिएर आउँदाखेरि है, एउटा ठुलो ट्रकमा जसरी गर्ने एउटा बाख्रा व्यापारीले बाख्रा भेडाहरूलाई चाहिँ पक्रिँदै भेकाल्दै माथि लाउँदथ्यो। हामी भुटानबाट आउँदा पनि कसैले डेली, कसैले के, कसैले थुम्से, कसैले के है, त्यो सम्हाल्ने समय पनि थिएन। तत्काल हामी आउँदाखेरि कोही चाहिँ चेप्टेरै मरेका हामीले कतिजना मैले चाहिँ चाल पाइरहेको थिएँ। जब आएर हामी एउटा त्यो ठाउँमा भुटानको एउटा धामधुम भन्ने खोलामा धेरै रात हामी त्यहीँ बस्यौँ है। त्यहाँ रात बसेर कतिजना तिनीहरू बिरामीको अवस्थाले मरेका पनि थियो है। हामी भुटानबाट जसरी गर्ने एउटा प्रवासी भएर लखेटिएर त्यो ठाउँबाट आज हामी नेपालमा आयौँ। नेपाल सरकारले एउटा शरण दिनुभएको छ। त्यो ठाउँमा आएर हामीले सेवा गर्ने मौकाहरू है हामीले पायौँ। त्यसरी नै हामी इजरायली जातिहरूलाई पनि त्यो एउटा बन्धनमा राखेको थियो। तर जब त्यो बन्धनबाट चाहिँ उहाँहरू चाहिँ एउटा नियुक्त भएका छन् अनि स्वतन्त्र रूपले परमेश्वरको सेवाकाई गर्न पाएका छन् र गर्नेले अत्यन्तै असल तरिकाले सेवाकाई पनि गरेका छन्। हालेलुया, प्रभुलाई महिमा होस्। र आजको दिनमा जसरी किन आज यो अमेरिकाको विभिन्न ठाउँमा एउटा स्वतन्त्र दिवसहरू इस्टाब्लिस अथवा मनाइरहेका छन्। हेर्ने भनेदेखिलाई यो सबै एउटा प्रभुको अनुग्रहले गर्दाखेरि एउटा परमेश्वरले एउटा प्रेम जसरी गर्न यहाँनिर भनेको छ है, मिस्री जातिहरूलाई चाहिँ इजरायली जातिहरूको निम्ति चाहिँ भोकाउनको बाटोमा भोकाउँछ कि भनेर खाने कुरोहरूदेखिको लिएर है सबै पिठो मुछ्ने डालोदेखिको लिएर पिठोहरू पनि लुगाफाटाहरू पनि माग्दाखेरि चाहिँ परमेश्वरले उनीहरूको कठोर हृदयलाई चाहिँ खोलेर कोमल बनाएर उनीहरूले मागेको कुरा सबै पाएका छन् अनि उनीहरूले र बाटोघाटोमा उपभोग गरेका छन्। मैले भन्नु खोजेको के छ भनेदेखिलाई चाहिँ आज पापको बन्धनबाट आज परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ के गर्नुभएको छ त? छुटकारा दिनुभएको छ। हालेलुया। छुटकारा दिनुभएको छ कुनै जीवित परमेश्वरले। प्रभुलाई धन्यवाद भएको होस्। अनि यहाँनिर रोमी 8को 2 पदलाई म पढ्न चाहन्छु। रोमी 8को 2 पदलाई म पढ्न चाहन्छु। रोमी 8को 2 पदलाई है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ए, के छ भने भेटाउनु पढिदिनु, त्यहाँ के छ?
पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
आमेन। अब यहाँ मुक्त भन्ने शब्दहरू छ, एउटा स्वतन्त्र भन्ने कुरोहरू छ। जब मानिसहरू पापमा परे, परमेश्वरको विरुद्धमा कामहरू गरे, परमेश्वरको वचनलाई उल्लङ्घन गरेर दायाँ बायाँ हिँडे, अनि त्यो बन्धनमा, त्यो पापबाट चाहिँ मुक्त गराउनको लागि स्वयं आफ्नो एकलौटे पुत्र, रोमी 8को 2 पद अनुसार चाहिँ पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त गरेको छ। हालेलुया।
हालेलुया।
ख्रीष्ट येशूले तपाईँ अनि हामीलाई, हामी जस्ता व्यक्तिलाई, जहाँ चाहिँ हामी एउटा नगनिएका व्यक्ति, पापमय स्वभावमा भएका व्यक्तिलाई चाहिँ ख्रीष्ट येशूले चाहिँ आज हामीलाई त्यो बन्धनबाट चाहिँ मुक्त गराउनु भएको छ। त्यसरी नै गलाती 5को 1 पदले भन्छ है, गलाती 5को 1 पदलाई पनि तपाईँहरूले हेरिदिनु होला। बाइबल, तपाईँसँग बाइबल होला, गलाती 5को 1 पद है। यहाँनिर यसरी लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रो भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। हालेलुया। यहाँनिर दासत्व भन्ने शब्द छ। यो हामी आत्मिक जीवन जिउने व्यक्तिहरूको लागि चाहिँ के हो भनेदेखिलाई चाहिँ दासत्व भन्ने शब्द चाहिँ एउटा पापको दासत्व है। हिजो हामी त्यो दासत्वमा थियौँ। आज तपाईँ अनि मेरो लागि चाहिँ ख्रीष्ट येशूले एउटा स्वतन्त्र, उहाँ आफै क्रुसमा मरिकन आफ्नो बहुमूल्य रगत बगाएर आज त्यो दासत्वको, पापको दासत्वको, घमण्डको दासत्वको है, यी बन्धनहरूबाट चाहिँ हामीलाई, तन्त्र मन्त्रको दासत्वको बन्धनबाट चाहिँ हामीलाई चाहिँ मुक्त गराएर चाहिँ एउटा दरिलो बनाउनु भएको छ। हालेलुया। अनि हामी एउटा पापबाट स्वतन्त्र पाएका व्यक्तिहरू हौँ, पापको बन्धनबाट चाहिँ स्वतन्त्र पाएका व्यक्तिहरू हौँ ख्रीष्ट येशूद्वारा। प्रभुलाई महिमा होस् भन्दै फेरि पनि तपाईँहरूलाई आजको वचनद्वारा फेरि पनि परमेश्वरले प्रशस्त आशिष दिउन् भन्दै यो आज तपाईँहरूलाई मैले कतिचोटि यो वचन मैले प्रस्ट्याउन सकिनँ भने तपाईँले पढ्नुहोस् पुरानो करारको बाइबल है। अझै त्यहाँनिर प्रस्थान 11को 7 पदलाई पनि पढ्नुहोस् है, किन भन्दाखेरि आज समयले नेटवर्क काटिसकेको छ, 15 मिनटले 20 मिनटसम्ममा गरिसक्नु भएको परेको कारणले गर्दाखेरि। अनि प्रस्थान 11को 9देखि 10 पदलाई पनि तपाईँहरूले पढ्नु सक्नुहुन्छ। र मैले अहिले तपाईँहरूलाई यहाँनिर सुनाएको चाहिँ प्रस्थान 12को 29देखिको 42सम्म, अनि रोमी 8को 2, अनि गलाती 5को 1। अनि आज तपाईँ अनि हामीलाई आज अर्थविहीन तरिकाले फटाङ र फुटुङ पड्काएर हिँड्नु भन्दा पनि आज हामी कस्तो अवस्थामा भएर परमेश्वरले हामीलाई बचाउनु भयो, हामी कहाँ थियौँ, हामी कस्तो अवस्थामा थियौँ, त्यो कुरोहरूलाई सम्झना राखेर प्रभुको महिमा गर्नु नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ है। प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। अनि आजको वचन पढाइमा सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह।
धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। जय जयकार होस् येशू, जय जयकार होस् येशू, जय जयकार होस् येशू मेरो मनदेखि। हालेलुया। जय जयकार होस् येशू, जय जयकार होस् येशू, जय जयकार होस् येशू मेरो मनदेखि। प्रशंसा होस् येशू, प्रशंसा होस् येशू, प्रशंसा होस् येशू मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् येशू, प्रशंसा होस् येशू, प्रशंसा होस् येशू मेरो मनदेखि। धन्यवाद पिता, महान जीवित दयालु परमेश्वर पिता, तपाईँलाई हामी कोटी कोटी धन्यवाद चढाउँदछौँ।
तपाईँले सहायता गर्नुभयो, सुरक्षा दिनुभयो प्रभु।
साँच्ची नै यो अमूल्य समय तपाईँले हाम्रो निम्ति जुटाउनु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु।
आज जुन छोराले वचन लिएर आउनुभएको थियो प्रभु, उहाँलाई तपाईँले पहिले नै तयारी पारेर जुन आवश्यक वचनहरू देखाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद भएको होस्।
विशेष गरी तपाईँ परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँको छोरो दासले जुन बाइबलको प्रस्थानबाट अध्ययनबाट हामीलाई वचन दिनुभएको छ प्रभु।
अनि हामी प्रभु, हामी शरीरमा छौँ अनि यो संसारमा छौँ, हाम्रोमा हरेक कुराहरू हुन्छ, हामीलाई रोग लाग्छ, जुन हाम्रो बहिनीले प्रार्थनाको विषय राखेको थियो प्रभु, आज हामी विश्वासका साथमा प्रार्थना गर्दछौँ प्रभु।
असल वचन हाम्रो निम्ति थियो प्रभु। त्यो वचनको आधार अनुसार तपाईँको वचनको अनुशासनमा रहेर तपाईँ परमेश्वरलाई आदर गरेर प्रभु तपाईँलाई महिमा दिने छोराछोरी बन्न सकौँ।
तपाईँले भन्नुभएको छ,
पिता, तपाईँलाई धन्यवाद चढाउँदछु।
जसले मेरो विश्वासका साथमा प्रार्थना गर्दछ, प्रार्थना म सुन्नेछु अनि त्यसलाई चङ्गाइदिनेछु भनेर भन्नुभएको छ प्रभु।
साँच्चै नै आज हाम्रो एकजना हाम्रो बहिनीले जुन विषय राख्नुभएको छ, उहाँको श्रीमान यात्रामा हुनुहुन्छ प्रभु।
हामी प्रार्थना गर्दछौँ तपाईँको।
ती भाइलाई हामीले सुरक्षा दिनुहोस्, कुनै किसिमको जोखिम खतराबाट जोगाउनुहोस्।
आज जुन छोरीलाई जस्तो अवस्थामा भए तापनि, जुन बिमारी भए पनि आज यीशुको नाममा हामी प्रार्थना गर्दछौँ।
अनि उहाँ गाडी चलाएर आफ्नो घरमा आइपुग्नको निम्ति तपाईँले सहायता अनि मद्दत गर्नुहोस् भनिकन प्रार्थना गर्दछु।
त्यो छोरीलाई तपाईँले खानुभएको त्यो कोर्राको चोटले निको भएकै छन् भनेर हामी विश्वास गर्दछौँ प्रभु।
अनि जो हाम्रो एकजना आन्टीले विषय राख्नु भएको छ, उहाँको शरीरहरू दुखिरहेको छ प्रभु।
कतिजना व्यक्तिहरूले आज प्रार्थनाको विषयहरू राख्न सकेका छैनन्। उहाँहरूको शरीरमा कुनै कतिवटा कमी कमजोरीहरू भएको होला, कतिजनाको काममा समस्या भइरहेको होला, कतिवटाको कस्तो कस्तो अवस्थामा विघ्न बाधाहरू भइरहेको होला, कतिवटा के के कुरामा समस्याहरू परिरहेको होला।
तपाईँ परमेश्वर जान्नुहुन्छ त्यो छोरीलाई भएको खाँचो के भएको। आज त्यो छोरीलाई तपाईँले चङ्गाई अनि छुटकारा दिनुभएको छ। फेरि पनि पूर्ण रूपले दिनुहोस् पिता।
आज हामी तपाईँमा प्रार्थनाको विषयहरू चढाउँदछौँ प्रभु।
त्यो छोरी जातिबाट, त्यो छोरीको जीवनबाट तपाईँ परमेश्वरलाई महिमा चढाउन सकौँ प्रभु।
ज्ञात अज्ञात विषयहरू छन् प्रभु। त्यसरी नै हाम्रो मेरो आफ्नो मामा माइजू अनि त्यसरी नै मेरो जति पनि हाम्रो चर्च मण्डली परिवारमा जुन हर्की बहिनीको किडनीको समस्याहरू भइरहेको छ, हाम्रो जुन चाहिँ बुहारी नरी बुहारीको दाँतको समस्याहरू भइरहेको छ, आज दाँत फुकालेको छ होला, बिमारी ज्वरो आइरहेको छ प्रभु।
अनि आज हाम्रो कतिजनाले हामीले आफ्नो मुख खोलेर प्रार्थनाको विषयहरू राख्न सकेका छैनौँ प्रभु, सबैलाई तपाईँको खाँचो अनुसार पूर्ति गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। त्यसै गरी आज हाम्रो सबै हाम्रो मण्डली परिवार, हाम्रो डिभोसन जति फ्यामिली डिभोसन परिवार मण्डली एक एकको साथमा तपाईँ रहनुहोस् पिता।
आज तपाईँलाई म बिन्ती प्रार्थना चढाउँदछु प्रभु। एक एक परिवारलाई तपाईँले छुइकन प्रभु, तपाईँको पवित्र हातले छुइकन उसलाई छुइकन तपाईँले सबै कुरोको छुटकारा अनि चङ्गाइ दिनुहोस् भन्दै म तपाईँलाई बिन्ती गर्दछु प्रभु।
विशेष गरी पास्टर बाउहरू आफ्नो मण्डलीहरू चलाउन, सेवकाईको निम्ति अगाडि बढ्न तपाईँले अनुग्रह अनि कृपा राखिदिनु भएको होस्।
कतिजनालाई कतिवटा कुराको आर्थिकको समस्या भइरहेको होला, कतिवटा सुरक्षाको विषयमा समस्या भइरहेको होला, कतिवटा आफ्नो शारीरिक सुरक्षा कतिवटा समस्याहरू भइरहेको होला प्रभु।
अनि पास्टरनी आमाहरूलाई सबैलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। अनि जतिजना अब भोलिको लिड छ प्रभु, परमेश्वरको वचन तपाईँको हाम्रो भाइले पास्टर बाउले बोल्नु छ प्रभु।
आज म तपाईँमा सबै कुराको प्रार्थना चढाउँदछु प्रभु। तपाईँमा हाम्रोमा विश्राम गर्ने, हाम्रो समस्या तपाईँमा चढाउनु पर्ने एउटा मात्रै खुड्किलो तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ परमेश्वरले त्यो छोरालाई समयहरू उपलब्धि गराउनुहोस्। अनि जहाँ सबै कुरोमा तपाईँले सहायता गर्नुहोस् अनि लिड गर्ने छोरीलाई तपाईँले सहायता मद्दत गर्नुहोस् पिता।
हाम्रो बिन्ती सुनेर हामी सबै कुराको उद्धार अनि मुक्ति दिनुहुने परमेश्वर, सबै कुराको छुटकारा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
फेरि आउँदा दिनहरूमा यसरी नै हामी भोलि पनि तपाईँको नाउँमा भेला हुन सकौँ।
प्रभु, तपाईँलाई हामी सबै कुराको बिन्ती चढाउँदछौँ। जसरी आज हाम्रो पास्टर साइमन थापाज्यूलाई तपाईँको चरणमा राख्दछौँ प्रभु।
आज यो समय हाम्रो निम्ति जुटाउनु भयो। भोलि आउने भोलिको दिनमा पनि यसरी नै हामी तपाईँको नाउँमा भेला हुन सकौँ पिता।
आज यो कतिवटा कुराहरू मिलाउनु पर्ने हुन्छ, उहाँहरूको कतिवटा मिसनरी टिमहरू हुनुहुन्छ, उहाँहरूलाई देश विदेशमा सहयोग गर्नुपर्ने हुन्छ, बोलेर कतिवटा कुरामा सहायता पुर्याएर कतिवटा कुरामा प्रभु उहाँहरूलाई सहायता अनि सुरक्षा माग्दछु प्रभु।
साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। आज तपाईँ परमेश्वरको कृपाले हामीलाई एकदमै सुरक्षा अनि शान्ति राख्नु भएको छ।
तपाईँले उहाँहरूलाई यसरी नै बल, तागत अनि बुद्धि र विवेकले भरिदिनुहोस् भन्दै म तपाईँलाई बिन्ती चढाउँदछु प्रभु।
हामीलाई असल तपाईँको नाउँमा भेला हुन त्यो समय हाम्रो निम्ति तपाईँले खटाउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ।
हामीले त्यसरी नै हाम्रो पास्टर पूर्णको लागि म प्रार्थना गर्दछु प्रभु। उहाँहरूको टिमहरूलाई प्रार्थना गर्दछु, एक एक परिवारलाई प्रार्थना गर्दछु प्रभु।
हाम्रो फ्यामिली डिभोसन, हाम्रो फ्यामिली डिभोसनको परिवारमा एक एकको परिवारमा तपाईँको सुरक्षा बोल्दछु प्रभु।
उहाँहरूलाई यसरी नै सबै कुरामा तपाईँले तागत अनि बल र बुद्धिले भरिकन सबैको जुन असल कुरो हो त्यो कुरो सिक्नमा हामी सबैलाई सहायता गरिदिनुहोस् भन्दै म तपाईँलाई बिन्ती चढाउँदछु प्रभु।
भजन सङ्ग्रह 91 को 11 पदलाई दाबी गर्दै सबै परिवारलाई तपाईँको सुरक्षा दिनुहोस् पिता।
Yes, Lord.
अब कतिजना आफ्नो आफ्नो काममा जानुपर्छ प्रभु, उहाँहरूको काममा तपाईँले सुरक्षा दिनुहोस्, जोखिमबाट जोगाउनुहोस्। हामी कतिजना अब सुत्नेछौँ प्रभु, आनन्द मिठो निन्द्रा दिनुहोस्। फेरि उठेर हामी काम आफ्नो आफ्नो तर्फ जानु छ। अनि यो अहिलेको समयहरू, आजको दिन एकदमै जोखिम खतराहरू छ प्रभु। सबै मानिसहरूलाई गाडीको यात्राहरूमा, बाटोघाटोमा, सबै कुरोमा तपाईँले सुरक्षा अनि शान्ति अनि आनन्द दिनुहोस् भन्दै सबै कुरो तपाईँको हातमा राख्दै आशिष माग्छु उच्च अनि पवित्र येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन।
जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह सबैजना।
जय मसीह।
जय मसीह।